अर्कै छ एउटा मुता करिब मुसम्मन सालिम बहरमा छ। इमान्दार मान्छे महलमा हुँदैनन्, इमान्दार मान्छे महलमा हुँदैन, महलमा हुँदैनन्, इमान्दार मान्छे महलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा हुँदैनन्, इमान्दार मान्छे महलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा हुँदैनन्। मुटुभित्र पीडा बसेको छ धेरै, मुटुभित्र पीडा बसेको छ धेरै, मुटुभित्र पीडा बसेको छ धेरै। स्वर पुगेन। मुटुभित्र पीडा बसेको छ धेरै, नभन्नु न काँडा कमलमा हुँदैनन्, मुटुभित्र पीडा बसेको छ धेरै, नभन्नु न काँडा कमलमा हुँदैनन्, इमान्दार मान्छे महलमा हुँदैनन्। खराबी छ तिम्रै नजरमा र भन्छौ, खराबी छ तिम्रै नजरमा र भन्छौ, हो खराबी छ तिम्रै नजरमा र भन्छौ, मिठासै अरबको गजलमा हुँदैनन्, मिठासै अरबको गजलमा हुँदैनन्। म माते छु कस्तो पिलायौ जवानी, म माते छु कस्तो पिलायो जवानी, पिलायो जवानी, म माते छु कस्तो पिलायो जवानी, नसायो अरू केही तरलमा हुँदैन, म माते छु कस्तो पिलायो जवानी, नसायो अरू केही तरलमा हुँदैनन्, इमान्दार मान्छे महलमा हुँदैनन्। म घायल छु होला बिकेको नसम्झ, म घायल छु होला बिकेको नसम्झ, म घायल छु होला बिकेको नसम्झ, असल जो लिलामी पसलमा हुँदैनन्, म घायल छु होला बिकेको नसम्झ, असल जो लिलामी पसलमा हुँदैनन्, इमान्दार मान्छे महलमा हुँदैनन्, महलमा नपुग्ने सफलमा हुँदैनन्। धन्यवाद। पहिलो गजल मैले सुनाएँ, कस्तो लाग्यो यहाँहरूलाई? यो बहरमा प्रयास गरेँ। हाम्रो आदरणीय घनश्याम परिश्रमी सर हुनुहुन्छ, बहर सायद मिलेको छ छैन त्यति, म पनि सिक्दैछु भर्खर, उहाँले मूल्याङ्कन गर्नुहुन्छ भन्ने आशा गरेको छु। र अर्को गजल पनि म यहाँहरूलाई बहरमै सुनाउँछु। यो पनि हजरत मुसम्मन सालिम बहरमा छ। पिएको मातमा पीडा बढी हुन्छन्, पिएको मातमा पीडा बढी हुन्छन्, छ ठेला हातमा पीडा बढी हुन्छन्, पिएको मातमा पीडा बढी हुन्छन्, छ ठेला हातमा पीडा बढी हुन्छन्। तिमी बस्ने कहाँ होला खबर देऊ, तिमी बस्ने कहाँ, कहाँ तिमी बस्ने कहाँ होला खबर देऊ, म भेट्छु घातमा पीडा बढी हुन्छन्, छ ठेला हातमा पीडा बढी हुन्छन्। हुँदा ऊ बोटमा धेरै खुसी देख्थे, ऊ बोटमा हुँदा ऊ बोटमा धेरै खुसी देख्थे, हुँदा ऊ बोटमा धेरै खुसी देख्थे, झरेको पातमा पीडा बढी हुन्छन्, झरेको पातमा पीडा बढी हुन्छन्, छ ठेला हातमा पीडा बढी हुन्छन्, पिएको मातमा पीडा बढी हुन्छन्।
सयौँ तारासँगै, सयौँ तारासँगै, सयौँ तारासँगै खस्छन् यहाँ आँसु, सयौँ तारासँगै खस्छन् यहाँ आँसु, त्यसैले रातमा पीडा बढी हुन्छन्, त्यसैले रातमा पीडा बढी हुन्छन्, पिएको मातमा पीडा बढी हुन्छन्, छठेला हातमा पीडा बढी हुन्छन्। म अन्तिम मक्ताको शेरमा छु। सधैँ यो जिन्दगी घायल भयो मेरो, सधैँ यो जिन्दगी घायल भयो मेरो, यो जिन्दगी सधैँ यो जिन्दगी घायल भयो मेरो। वचनको खातमा पीडा बढी हुन्छन्, वचनको खातमा पीडा बढी हुन्छन्, छठेला हातमा पीडा बढी हुन्छन्, पिएको मातमा पीडा बढी हुन्छन्, छठेला हातमा पीडा बढी हुन्छन्। धन्यवाद। मैले दोस्रो गजल वाचन गरेँ। यो गजल मैले नेपाली गजलमा सायद हाम्रो आदरणीय घनश्याम सरलाई थाहा छ होला सायद कति लेखिएको छ। मैले यो सायद मैले बहरको नाम पनि भेट्न सकिनँ र मैले एउटा सबैसँग सल्लाह गरेर बहरको नाम पनि मैले जुराएको छु। र यो चाहिँ फाइलुन मोफाइलुन इन्टु एट, एट भनेको आठचोटि दोहोरिएको छ। जुन फाइलुन मोफाइलुन बहर आठचोटि दोहोरिएको छ भनेको चाहिँ 112 मात्राको छ। र भनेपछि यो एकदम लामो गजल हो, 64 अक्षर गन्दा पनि 64 अक्षरको गजल हो यो। थोरै प्रयास गर्छु किनकि वाचन गर्नलाई यो गाउनु पनि तरन्नुममा गाउनु पनि त्यति गाह्रो हुन्छ यो। याद होला सबैलाई, याद होला सबैलाई, दुष्ट राणा हटाएको, राष्ट्रघाती भनेका थिए राजशाही भगाएको। याद होला सबैलाई, दुष्ट राणा भगाएको, राष्ट्रघाती भनेका थिए राजशाही भगाएको। आज नेता नयाँ आए, आज नेता नयाँ आए, देश लुट्दै बाँडी खाए, भ्रष्टाचारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। भ्रष्टाचारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। फेरिएको भए शासन, फेरिएको भए शासन, मूर्ख हामी हुने थिएनौँ, खास नाताहरूलाई मात्र जागिर दिने थिएनौँ। फेरिएको भए शासन, मूर्ख हामी हुने थिएनौँ, खास नाताहरूलाई मात्र जागिर दिने थिएनौँ। भाइचारा बिगार्दैछौ, भाइचारा बिगार्दैछौ, छट्टु नेताहरू लाखौँ रूपधारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। भ्रष्टाचारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। पहिलो शेर सकियो बल्ल। यो सबै म वाचन गरौँ भने त गाउँ भने त धेरै लामो छ, लगभग एउटा शेर नै एउटा गजल बराबर छ। म अब एउटा शेर भन्छु मात्रै, बाँकी तपाईँहरूले मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। सहायता टिभीमा यो वाचन गरेर मैले पहिले पोस्ट गरेको छु। हाल यस्तो अचम्म भो गर्छु भन्छौ खबरदारी, हाल यस्तो अचम्मै भो गर्छु भन्छौ खबरदारी, हात धेरै मिलाएको देख्छु दुश्मनसँग पारी। हाल यस्तो अचम्मै भो गर्छु भन्छौ खबरदारी, हात सधैँ मिलाएको देख्छु दुश्मनसँग पारी। हेर्छ कसले यतापट्टि, हेर्छ कसले यतापट्टि, हट्छ जङ्गे पिलर राति, स्वाभिमानी म नेपाली भन्नु लाजै भयो साथी। ए स्वाभिमानी थियो सुस्ता, स्वाभिमानी थियो सुस्ता, खै त सरकारको चौकी, खै त सेना कहीँ छैनन्, प्रश्न सोध्यो रिसायो कि। स्वाभिमानी थियो सुस्ता, छैन सरकारको चौकी, खै त सेना कतै छैनन्, प्रश्न सोधे रिसायो कि। लुट्न आए लगे भएको, लुट्न आए लगे भएको, रात बित्दा विदेशीको खेतबारी भएका छन्, दुख्छ मेरो त्यसैले मन। धन्यवाद। यो मैले सबै वाचन गरिनँ, मैले अर्को एउटा गजल वाचन गरेर यहाँहरूसँग बिदा माग्छु, किनकि यो धेरै लामो छ, एउटा शेर नै एउटा गजल बराबरको छ। त्यसैले पनि यहाँहरूलाई मैले सबै सुनाउँ भनेदेखि यो लगभग आधा घन्टा नै लाग्ने सम्भावना हुन्छ।
निष्प्राण त्यो चट्टानमा कति सत्यता छ, निष्प्राण त्यो चट्टानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ। निष्प्राण त्यो चट्टानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ। विरहले तडपिरोए, विरहले तडपिरोए, झुटो हो त्यो भन्यौ। विरहले तडपिरोए, तडपिरोए, विरहले तडपिरोए, झुटो हो त्यो भन्यौ, झुटो हो त्यो भन्यौ। सक्थ्यौ हेर्न सिरानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ। तिमी बिना एकै पल बाँच्दिन म भन्थ्यौ, तिमी बिना एकै पल बाँच्दिन म भन्थे, तिमी बिना एकै पल बाँच्दिन म भन्थे, तिमी बिना एकै पल बाँच्दिन म भन्थे। देख्यौ मेरो अडानमा कति सत्यता छ, देख्यौ मेरो अडानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ। खोलातरी बिर्सिएको लौरो झैँ बनायो, खोलातरी बिर्सिएको लौरो झैँ बनायो, बनायो लौरो झैँ बनायो, खोलातरी बिर्सिएको लौरो झैँ बनायो। साँच्चै हेर उखानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ। खोलातरी बिर्सिएको लौरो झैँ बनायो, खोलातरी बिर्सिएको लौरो झैँ बनायो, लौरो झैँ बनायो, खोलातरी बिर्सिएको लौरो झैँ बनायो। साँच्चै हेर उखानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ। घायल थियो आफै मर्यो, घायल थियो आफै मर्यो, मैले होइन भन्छौ। घायल थियो आफै मर्यो, मैले होइन भन्छौ। सोच आफ्नै बयानमा कति सत्यता छ, सोच आफ्नै बयानमा कति सत्यता छ, अनि मेरो चिहानमा कति सत्यता छ, निष्प्राण यो चट्टानमा कति सत्यता छ। धन्यवाद। मैले एउटा लास्टमा अब एउटा मुक्तक बनाइ गएँ। समस्याले मेरो मन गम्भीर भएको छ, समस्याले मेरो मन गम्भीर भएको छ, टेक्या ठाउँ यसै बेला अस्थिर भएको छ। समस्याले मेरो मन गम्भीर भएको छ, समस्याले मेरो मन गम्भीर भएको छ, टेक्या ठाउँ यसै बेला अस्थिर भएको छ। भाग्ने ठाउँ कतै छैन दुनियाँबाट टाढा, जिन्दगी नै बाध्यताको जन्जिर भएको छ, जिन्दगी नै बाध्यताको जन्जिर भएको छ। धन्यवाद। जुन अवसर दिनुभयो आधुनिक साहित्य परिषदले मलाई यो अवसर दिनुभयो, फेरि पनि एकपटक सम्पूर्ण आधुनिक साहित्य परिषदप्रति म कृतज्ञ छु। र पहिलो प्रयास थियो, कति मन पर्नुभयो, कति राम्रो भयो, यो तपाईँहरूको हातमा छोड्दै मैले बिदा मागेँ। हवस् त, नमस्ते।
धन्यवाद दलबीर सिंह बराइली घायलज्यू, उहाँका मिठा गजलहरू हामीले सुनिसकेका छौँ।